कहिलेकाहीँ मिस्टेक हुन्छ, माया छैन भइदियो। शून्य लाग्छ भाइ, हामी त मिस गर्छौँ कि भाइ। तर म आफै लाइभ छैन, उयोले बरु नोटिस गरेको रहेछ, म त आफै छिनँ क्या, म आफै पनि यस्तै भएर बसेको छु नि त दिन, यो त लाइभ बसे बसै छे।
तपाईँ दुनियाँसँग त्यो ग्रुपमा जोडेर भन्नु भन्दा
कहिले जोडेँ? म त जोडेको छुइनँ क्या आज त, आज मैले जोडेको छु त।
दुनियाँभरलाई लिएर बस्ने टेन्सन लिएर बस्ने जब कामला काशी त।
म त कहीँ गएर खल्ला भएर चरी जस्तो उडेर आउने, अब 10-12 दिन हराएर। बोलाएको छु मैले महारानी, यसो हेर्दै गर्दा आ भाइ जोइन गर। यहाँ त बेसमारी सुते अरे, म र बडामा र दुइटै सुतुवा परेछ आज। यो चाहिँ फेरि लाइभको लाइभ छ, ट्याप ट्याप।
अर्को आइडी गइहाल्यो, अब यही आइडी त बनाउनु पर्यो भयो। यो किचनको काम चाहिँ भ्याइदिन पर्यो के।
मेरो प्यारले पठाएको जिम्बु, जिम्बु हालेर दाल खानु पऱ्यो। ए जिम्बु,
राम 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 राम, कति मिठो हुन्छ नि।
मिना दिदीले कुखुराको हड्डी त मैदा नै बनाउनु भयो भाइ।
के गाइज,
यो धुलो पार्नु पनि सिँगाएर।
कति मिठो हुन्छ भाइ।
तपाईँ लैजाउनु।
मिना दिदी हजुरको कुरा गर्छौ पछाडि रिले लाइभमा अरे। कसले कुरा काटे छैन हौ, काट्न द्याऊ, काट्न द्याऊ, छोडिदियाऊ। काटेर केही अर्को आइडी के भयो, सस्पेन्ड भयो भाइ नि। मामुको छोरी चाहिँ मलाई कस्तो मनपर्छ नि, तिमीलाई थाहा छ? तिमी कतै गयो नि कसैको सपोर्टमा बोलेनौ नि भाइ। त्यही भएर यस्ता यस्ता मान्छेहरू म चिन्छु कि फेरि गाइज। भाँडा माझेर सुत बस्नु।
हो, यस्तो हो के दिदी, यो कन्ट्रोभर्सीमा पछि आफ्नो मनमा लागेको कुरा राख्छन्। अब कहिलेकाहीँ मलाई नराम्रो लाग्नु पनि ठिकै, कहिलेकाहीँ तँलाई नराम्रो लाग्नु पनि ठिकै हो, तर त्यही कुरालाई किचिङ किचिङ गरेर आयो भने चाहिँ रिस उठ्छ क्या, होइन र?
एउटै कुरा बारम्बार नभनौ के गाइज। रमा चिन्छु बहिनी त्यस्ता।
एउटा चाहिँ यो सामाजिक सञ्जालमा आइसकेपछि कसैलाई आफ्नो तरिकाले आफूलाई मनमा लागेको कुरा लेख्न पाउनु पर्ने, लेख्नु त राम्रै कुरा हो, तर मान्छे मनमै राख्नुहोस् भन्छु म चाहिँ है, लिएर केही काम छैन कि साथीहरू।
यहाँ हेर्न के कुरा गर्छन् थाहा छ? यहाँ हेर्न देविकाले कस्तो कुरा काटेर बसिछ भने नि, तर देविका लाभै होइन। अनि यस्तो कुरा गर्दैछ मान्छेले के भन्छ भन त?
मलाई पनि त्यही भनिरहेको थिएँ, हुन भन्न दिया है, भन्न दिया भनोस् भने।
कस्तो मिलाउ यिनीहरूले जुदाउँछन् के यिनीहरूले, त्यही भएर यस्ताको कुरा सुन्नै हुन्न, म त्यो भन्छु।
फर्सीका मुन्डा सपोर्ट गर्नु न, कहाँ हराएको तपाईँ? छि लौना सोल्टीहरू सपोर्ट गर्न पर्यो क्या यार, तपाईँ त मसँग साथी पनि छैन।
ए भन्नुहोस् मिना मनपर्छ, thank you. म त मिना दिदीको सपोर्टमा छु। मरिजाम छिद्रेनीको त राम्रै लाग्दैन, छोडिदिनु। उसले छिद्रेनी देखाए पनि लिद्रेनी देखाए पनि ऊ आफ्नो लागि सही छ। बरु अर्कै छिद्रेनी आई चाहिँ
कसैलाई रे, कसैको सपोर्टमा मैले कोही बोल्नु, तर मलाई कोही भन्छु रफु अनफलो गरे मुन्डे छौ त अनि रे सपोर्ट गर्नु फर्सीको मुन्डा सपोर्ट गर्ने एउटा चुप्पा नि हान्दिनँ यार।
के देख्नुभयो लाइभै आएको हुन्न, अनि त्यस्तो कुरा गरिदिन्छ। अनि लडाइँ माथि हुँदैन हुँदैन। यो अझ त मलाई यो मङ्गला पनि मन पर्ने, कस्तो मन पर्थ्यो, कुरा काटेर बस्ने भाइ यसले पनि।
कसले?
यो मङ्गलाले के पहिला पहिला कस्तो कुरा काट्दैन थियो नि त, कुरा काटे पनि जा भाग नकाटौ भन्थ्यो के, अचेल त कुरा काट्न थाली चाहिँ भाइ यसले पनि।
अँ है हो त्यो त
यसले धरी अहिले कुरा काट्न थाल्ने भाइ यसले धरी कस्तो घुमाइ घुमाइ डेउडे हानी हानी कुरा काट्छ नि यो अर्की छित्रिनीले त फेरि। यसो भन्दा कि
पहिला राम्रो कुरा गर्थेँ भाइ, अहिले त सङ्गतले त हो नि सबै कुरा।
हिजो त के भन्दै थिएँ भन्न अजय सरले, हामी मेरी कालीको कति बेइज्जत गरेका थिए, ल ल फोटो हालो त, हालो त फोटो, त्यसको पनि गरौँ भन्दै थिए।
होइन, आफूसँग कुरा छुट्टै हो, साथी पनि हुन्छ, तर यति साह्रो त्यो गरेर उसो आफैलाई घाटा हो, ऊ आफैलाई घाटा हो, हामीलाई केही हुन्न।
के त्यसो भनेको थिएँ, हाल हाल भनेर त्यो कवितालाई भन्दै थिएँ। कविताले अब अहिले ग्रुपमा हालिदिन्छु भन्दै थिएँ। अब कसलाई के अरे अब कसको,
नाचेको रे त।
अब कसको, अब मेरो भएको भए अब आइहालो छिटो भन्छु म त।
कसो खोजेर हाल्ने हो र भपो हाल्नु।
होइन त्यस्तो त मेरो त अहिलेसम्म त म त्यस्तो गर्दिनँ नि साथीहरू। अरू हामी साथी केटी केटी साथीहरू बसेर होइन होइन, त्यही पनि मेरो त उता उता के अरे उता कतारतिर गयो अरे त्यो दिपक भन्ने के दिपक अधिकारी भन्ने हो है रमा, मेरो 15 वर्ष अगाडिको बोयफ्रेन्ड हो त्यो चाहिँ, 15 वर्ष अगाडिको बोयफ्रेन्ड हो त्यो। चुप भनौँ केही पनि हुँदैन, के डराउने हो, मेरो बाउ आमा सबै थाहा छ। त्यसले चाहिँ त्यस्तो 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 खालको साथी होइन नि हामी दुईजना भनेको त। त्यसले मेरो फर्स्ट मेरो पुच्छेको बाबासँग हामी फोनमा बोल्थ्यौँ कि र म त, अनि मेरो बाबासँग हाम्रो बाआमासँग म माइत बस्दाखेरि त्यो पुच्छेको बाउसँग छोडेर बस्दा यसले मलाई बुवा मम्मी के अरे यसलाई तिहार उद्धार गर्नुपर्छ भनेर सहायता गरेको मान्छे हो त्यो।
मिना दिदी मेरो बहिनी भनेर ठिक्क पार्नुभयो अपु।
अरूले त्यस्तो भन्नुमा के को मतलब, र त्यससँग सुतेरै आए पनि के मतलब भएर यिनीहरूलाई।
के मेरो छोरी
कसले गर्छ भन्ने कुरा पनि मलाई थाहा छ कि फेरि हामी बोलेको हो होइन, ग्रुपमा बोलेको हो।
मैले सुनेको त 5 दिनसम्म तिमीहरू 5 दिनसम्म तिमीहरू त्यसरी बस्यौ रे भनेर सुनेको थिएँ। अब म मान्छे नभन।
सुन्न एउटा कुरो के, एउटा कुरो बिचरा हाम्रो काली बहिनीले होइन, काली बहिनीले मलाई एक्लै जान कहीँ पनि दिन्थिन, थाहा छ। त्यति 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 टाइट गरेर राखेकी थिए त्यसले, किनभने होइन भनेर।
तर होइन, काली त एकदम मान्छे चाहिँ मलाई लाग्यो
काली त मैले अहिले कालीलाई सम्झिन्छु क्या कहिले काहीँ, यत्रो जनाले पब्लिकले मलाई अहिलेसम्म कति
कहिले काहीँ होला, तर मैले सधैँभरि सम्झेँ। सोल्टिनी हजुर इम्पिटी जिताउनु न, चुप्पा हान्नु न। उसको 6 विन खाइदिनु म फर्सीको मुन्टो कहाँ गयो?
यत्रो गरेर कति गरेर होइन, तर चाहिँ कति गर्दा त्यसको मेरो आँखाबाट आँसु, मेरो आँखामा आँसु देख्न सकेको रहेछ क्या कालीले। भनेपछि मेरो सच्चा मित्रता भनेको त्योमा रहेछ भन्ने कुरा। त्यही भएर साथीहरू कुल खानु कुलको मुख पनि के को धारा भन्छन् नि, तर हामी त काली र म भन्नु एउटै धारामा पानी खाने हामी त।
मिना दिदीको एक पटक विवाह भएन त रे। मिना दिदीको एक के भने एक खुब
बहिनी
विवाह भएन रे।
होइन, हामी म अझ वाट्सएप इमो फालिदिएँ कि मैले।
काली दिदी त हजुरको लागि भगवान हो नि। मिना दिदीको एक विवाह भएन र भएन बिहे केटा माग्न। ए एक हप्तामा, तेरो एक हप्तामा बिहे भएन, यसको 3 दिनमा फाइनल रिजल्ट पनि आउँदैन के हो यो?
आइसक्यो ओए, तर मैले भन्न बिर्सेछु, आइसक्यो आइसक्यो, कट कट। अब टुक्री ताङ गरेर झ्याट्ट देखाउने हो।
देखिस्, मैले पहिले भनेको थिएँ न, देखिस्।
होइन मर्छु त भने खान्, तर चाहिँ अब देखाउनु त पर्छ मैले, उसले नछोडेपछि।
विवाह गर्छु भने केटो भेटेकी छैन, अरूलाई कुरा काट्ने हाँसोको बाटो नहोस् रे। यसले के के भन्छ भन्दाखेरि बोयफ्रेन्ड भन्छ क्या, यसको न बोयफ्रेन्ड होस्।
चुप पऱ्यो
बाउलाई यो सबैले पन्ध्रो बनाउँछन्। मिना दिदी छिटो बिहे गर्नु न रे।
केटा खोज्दिनँ न भाइ।
मजा आइरहेको छ। यो भिडियो पछि हेऱ्यो भने कस्तो फिल हुन्छ?
होइ भाइ के साह्रो है, चिसो बढ के हुनला होइ भाइ, म मर्नला हो कि क्या दिए यस्तो भए।